होली शहीदको रगतले खेलिँदैन, उत्सव शहीदको शरीरमा टेकेर मनाइँदैन, देश शहीदले बलिदान नदिएसम्म बन्दैन, शासन शहीदको नाम नबेचिन्जेलसम्म गरिँदैन।
किन गराएको? को गराएको भनेर?
परिवर्तन चाहेर गरेको जेनजी आन्दोलन अहिले फुस्स भएको छ। हिजोको इतिहास अहिले हामीले भुलेका छैनौँ भन्दै चिच्याइरहेको जनताको आवाजसँग खेलबाड गरिरहेको अहिलेको जेनजी सरकारले शहीदको रगत भुलेछ। अझै पनि त्यो रोडमा हेर्ने हो भने शहीदको रगतको टाटो अझै पनि मेटेको छैन। तर बिदा हुनुभन्दा अगाडि सुशीला कार्कीले गरेको त्यो व्यवहार देखेर जेनजीलाई अलिकति न्याय भए जस्तो चाहिँ लागेको छैन। दर्शकवृन्द, हो तपाईँलाई योभन्दा चित्त बुझ्ला या नबुझ्ला, तर यथार्थ कुरा यही हो। आफ्नो आसेपासे नजिकको आफन्तलाई शासनमा राखेर बिदा हुँदा कुन न्याय गर्यो जेनजीलाई? यो न्याय त पक्कै भएन। यत्रो लफडा के को लागि? आफ्नै आसेपासे छेउछाउका मान्छेलाई राख्ने र शासनमा छोडिदिने हो भने जेनजीको आमा बाबाको काख रित्तिएको चाहिँ कसले जिम्मेवारी लिन्छ? अहिलेसम्म न्याय नपाएका जेनजीका बाबा मम्मीहरू अझै चिच्याइरहेका छन्, छोरा आउला या छोरी आउला भनेर पर्खिरहेका छन्। तर अहिले शासन गरिरहेका केही जुकाहरू पहिलाका जस्तै बुढा नेताहरू जस्तै व्यवहार देखाइरहेका छन्। हो, सुशीला कार्कीबाट तपाईँ हामीले आश गरेका थियौँ नेपालको पहिलो प्रधानमन्त्री राम्रै काम गर्ला भनेर, राम्रो पनि गर्दै आएकै हो, हामीले प्रशंसा पनि गरिदिरहेका थियौँ, नेपालका जनताहरूले प्रशंसा गरिरहेका थिए। तर यथार्थमा त्यो रहेन रहेछ भन्ने कुरा त्यो तिनटै कुराले देखाउँछ। एक त आफ्नो आशे पासे र आफन्तलाई शासनमा छोडेर बिदा माग्दाको अनुभव तपाईँले देख्नु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो जनक पोखरेलको आवाजमा।
प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ सर्वोच्च अदालतको आइडिटी शाखाको कर्मचारी भएदेखि नै विवादमा छन्। प्रधानमन्त्रीको स्वकीय सचिवसम्म जिम्मेवारी सम्हाल्दा भने आदर्श विवादको शिखरमा रहे। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहदेखि प्रधानमन्त्री कार्कीसम्म नजिकको सम्बन्ध बनाएका आदर्श सर्वोच्चमै रहँदा पेशी व्यवस्थापनको विषयलाई लिएर विवादमा पर्थे। भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने चर्चासँगै आदर्श अघिपछि देखिए। प्रधानमन्त्रीमा कार्की नियुक्त भएपछि आदर्श पहिलो रोजाइ बन्न पुगे। प्रधानमन्त्री कार्कीको सचिवालयमा रहेर काम गरेका उनै आदर्शलाई स्वकीय सचिवको जिम्मेवारी दिइयो। आदर्शले स्वकीय सचिवकै बलमा श्रीमती सङ्गीता श्रेष्ठलाई असोज 2 गते सहसचिवको स्वकीयलाई रूपमा नियुक्त गरेका कुरा बाहिर आएपछि पुनः विवादित बने। जेनजीका प्रतिनिधिहरूले उक्त नियुक्तिलाई लिएर विरोध जनाए, तर प्रधानमन्त्री कार्कीले आदर्शको बचाउ गरिरहन्। पदमा मुछिएका आदर्शलाई हटाउनुको साटो नातेदारलाई नियुक्ति दिलाएको भन्दै विरोध गर्नेहरूलाई सचिवालयबाटै हटाइन्। सर्वोच्च अदालतको सूचना प्रविधि आइडिटी महाशाखाका नायक सुब्बा स्तरको कम्प्युटर अपरेटरमा करारमा कार्यरत सिन्धुलीका आदर्श प्रधानमन्त्री कार्कीका सधैँ प्रिय पात्र बने। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालको अन्तिम समयमा उनको बचाउ गर्दै उनी इमान्दार पात्र भनिनन्। राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नै बनाए। आदर्शलाई प्राकृतिक संरक्षणको कोषको अध्यक्ष 5 वर्षको कार्यकालका लागि नियुक्त गरेसँगै अहिले यो विषय विवादमा आएको छ। जेनजीका प्रतिनिधिहरूले उक्त निर्णयलाई लिएर विरोध जनाएका छन्, तर कार्की आफ्नो उक्त निर्णयबाट पछि नहट्ने अडानमा छिन्। 2061 सालदेखि सर्वोच्च अदालतको उक्त पदमा कार्यरत उनले प्रधान न्यायाधीशको निकट भएर काम गरे। गोला प्रथा सुरु हुनुअघि पूर्व प्रधान न्यायाधीश आफैले पेशी तोक्ने काम गर्दथे। उक्त समयमा आदर्श प्रधान न्यायाधीश सरकारी निवास बालुवाटारबाट हुने पेशी तोक्ने काममा सक्रिय रहँदै आए। पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ र सुशीला कार्कीले सचिवालयमा नायक सुब्बाको जिम्मेवारी दिए। आदर्श 3 पूर्व प्रधान न्यायाधीशको कार्यकालमा सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा रहेर काम गरेका सर्वोच्चका एक कर्मचारी बताउँछन्। प्रस्तुता जनक पोखरेल, 3DI media.
तपाईँ हामीले रोजेका एक मात्रै व्यक्ति हुन् बालेन शाह। बालेन शाहको आशा भनेको हरेक नेपालीको चाहनामा भरिएको छ। हो, बालेन शाहले गर्ने हो या होइन भनेर आश देखेर बस्नेहरू पनि धेरै छन्। दर्शकवृन्द, आजको भिडियो के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गर्न नबिर्सिनु होला। त्यसै गरी यदि युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।